Nepali. Hello guys, welcome to BK reaction भ्लगमा तपाईँहरूलाई स्वागत छ। म फेरि आज पनि आइसकेको छु गाइज। आज चाहिँ स्पेसल दिन रहेको छ, छुट्टीको दिन। छुट्टीमा चाहिँ म के गरेँ भन्नुपर्दाखेरि खासै केही गरिनँ होइन। बिहान एकदम बिहानै उठ्यो, त्यसपछि कपडाहरू धुने काम थियो, कपडा सपडा धोइयो। त्यसपछि भनेको एकदमसँगले फ्रेस भयो, नुहाइधुवाइ गरेर यी जुङ्गासुङ्गा काटेँ, चिटिक्क परेको छु होइन, कपाल टाढा बनाएँ गाइज। त्यसपछि भनेको बेलुका बेलुका हुन थाल्यो। अनि अहिले त लगभग 6:30 भइसक्यो यहाँ मलेसिया पेनाङमा चाहिँ होइन। 6:30 बजेको मौसम चाहिँ भन्नुपर्दा एकदमै रमाइलो घमाइलो, एकदमै चिसो चिसो हावा चलेको, घाम डुब्न डुब्न लागेको अवस्था छ होइन। एकदमै रमाइलो छ गाइज। र म चाहिँ अनि यसो घुम्न पर्यो भनेर आएको, अनि जोगिङ पनि गर्ने एकछिनमा घाम अलि अस्ताएपछि भनेर आएको छु गाइज। एकदमै ठिक छ गाइज। अनि तपाईँहरूको के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने म आशा गर्दछु। र एकदमै रमाइलो छ दिनहरू। अनि छुट्टीको दिन त त्यही मस्तै हुन्छ नि, घुम्ने बस्ने रमाइलो गर्ने होइन, साथीहरू भेटघाट गर्ने। अनि यसो चौरीतिर आएको छु गाइज, एक्लै आएको गाइज म चाहिँ। अब साथीहरू यसो भेट भयो भने ठिकै छ, गफसफ गरौँ ल, नत्र एक्लै घुम्ने आउने भनेर आएको गाइज। ल भन्दा भन्दै हाम्रो एकजना साथीलाई चाहिँ ऊ त्यहाँ पर चाहिँ आउँदै हुनुहुन्छ, उहाँसँग चाहिँ म केही कुराहरू गर्छु। ल हाम्रो साथीसँग चाहिँ म केही कुराहरू गर्छु।
Hello sir.
ल साथी आउँदै हुनुहुन्छ, उहाँ साथीसँग चाहिँ हाम्रो चाहिँ पूर्वको शान्ताराम लुङ्गालाई चाहिँ आज फेरि कताबाट भेट भयो।
I love you, Shantaram, Shantaram, Shantaram.
Hello hello, के छ हौ सर? अनि हालखबर?
ठिक छ हजुर, ठिक छ। तपाईँको के छ खबर अनि?
एकदम मेरो पनि ठिक छ। अनि एकदमै आरामै।
अनि आरामै हुनुहुन्छ?
अनि हिँड्दै हिँड्दै बोलौँ है ल।
अन्त तपाईँ पनि आउनुभएछ त होइन जगिङको लागि?
के गर्ने हो लुङ्गा, अब यस्तै हो, छुट्टीको दिन अब बोर लाग्छ होइन। अब ड्युटी भयो भने जोगिङमा त बेलुका बेलुका त आइन्छ, तैपनि आज झन् यसो छुट्टीकै दिन पऱ्यो होइन।
हजुर। अँ। हजुर।
त्यस कारणले चाहिँ यसो जोगिङ गर्न आएको। यसो अलिक चर्को घाम लागेर चाहिँ यसो चौरीतिर घुम्दै थिएँ, यसो हजुरलाई पनि देखेँ।
हजुर। हजुर।
अनि के कस्तो छ नयाँ नौलो बोलौँ न त भनेर बोलाएको नि तपाईँलाई।
ए ठिकै छ त, मेरो पनि एकदम ठिक छ। म अस्ति फुटसल खेल्दाखेरि हल्का घाइते भएर त्यहाँदेखि अहिले छैन हौ।
हो र?
अहिले जगिङ गर्न आएको। आज चाहिँ अब छुट्टी हो स्पेसल, अब फ्राइडे सटरडे सन्डे अब छुट्टी हुन्छ हाम्रो होइन, कम्पनीमा 2 दिन छुट्टी हो तपाईँलाई होइन।
अँ अँ
त्यही भएर म पनि यसो घुम्न आएको, यसो हावा खान।
ए
अब जगिङ गर्न सकिँदैन, अब घुँडामा चोट लागेको छ हो।
ए अनि हाम्रो लुङ्गा यार कोसँग जुत्न जानुभयो यार, घुँडातिर चोट लाग्यो भन्नुहुन्छ, कसरी भयो त्यो चाहिँ?
त्यो
अनि मेरो भाले खान्छस् भन्दै यस्तो हान्यो दाइ।
त होइन, कम्पनीको फुटसल टुर्नामेन्ट थियो, अनि फुटसल टुर्नामेन्टमा हामी पनि पार्टिसिपेट गरेको थियौँ।
अँ
नेपाली हामी दुईजना थियौँ।
हजुर।
अन्त मलाई चाहिँ चोट लाग्यो कि हल्का अब खेल्दै जाँदाखेरि होइन।
अँ
अन्त तपाईँको चाहिँ के अहिले के चलिरहेको छ त हालखबरहरू, नयाँ नौलो तपाईँको ब्लगहरूको प्रगति उन्नति कस्तो भइरहेछ त?
छैन छैन लुङ्गा, मेरो त के हुनु, अब ड्युटी गरिन्छ होइन।
हजुर हजुर।
अब खासै भ्लगहरू बनाएर हिँड्न टाढा टाढा यताउति भ्याइन्न, समय पनि त्यस्तै हुन्छ।
हजुर।
अनि यसो छुट्टीमा भ्याइयो भने यसो यसो नजिकैतिर गइन्छ, यसो बनाउने, तर त्यस्तो टाढा टाढा घुम्न पनि जान भ्याइँदैन खासै।
हजुर। तर
त्यस्तो छैन मेरो त, त्यस्तो जटिल नयाँ कुराहरू छैन। बरु तपाईँको ड्युटी पनि नाइट पऱ्यो एक हप्ता होइन, अब घुँडातिर पनि यसो धस्काइ मस्काइ गर्नुभएछ होइन।
हजुर हजुर। यो
कैसा लगा मेरा मजाक?
फेरि मान्छेले अब नेगेटिभ सोच्यो भनेको चाहिँ त्यो अलिक नेगेटिभ तरिकाले नै सोचिदिन्छ होइन। तर घुँडा चाहिँ एउटा मात्रै फेरि यहाँनिर अस्ति हल्का हल्का मात्रै लागेको क्या, चोट लागेको हल्का त्यस्तो।
ओहो ए ल ठुलै भएछ हौ घाउ त यार।
तर यहाँनिर गर्मीले हो कि के हो अलिकति फेरि के हुन्छ भनेदेखि अब परदेशमा खानेकुराहरू बारिँदैन होइन, मासु सासु खानु मिल्दैन, आलु सालु खानु मिल्दैन।
अँ
अब आलु मासु खाएपछि त हो त्यही हो, घाउलाई अलिकति बढाइहाल्छ।
अँ
त्यस्तो छ, ठिकै छ। अब निको, धेरै निको भयो, एक हप्ता अलिक हप्ता अगाडि हो।
जाउँ जाउँ उता जाउँ है, गफ गर्दै उता पार्कतिर।
हजुर हुन्छ हुन्छ। अन्त तपाईँको भ्लग त एकदमै मलाई मनपर्छ नि।
ए त्यस्तो भयो।
Congratulations, great, successful person.
Thank you sir.
Good.
त्यो पनि अब तपाईँको भ्लगमा जहिले जोडिरहेको हुन्छु होइन, राम्रो लाग्छ।
हजुर।
अब प्रगति गर्दै जानुहोस् होइन। अब सुरुवातमै एकैचोटि धेरै त हुँदैन, अन्त अब बिस्तारै भ्लगबाट स्टार्ट गरेको मान्छेहरू युट्युबर भएर लास्टमा कति धेरै धेरै इन्कम गरिरहेको हुन्छन् होइन।
अँ
तपाईँले सुरुवात गर्नुभएको छ राम्रोसँगले, अब सुरुवातमै अब एकैचोटि इन्कम त अब मिल्दैन होइन, त्यो तपाईँलाई थाहा छ अवश्य पनि।
हजुर हजुर,
अब बिस्तारै हुन्छ, तर गर्न चाहिँ छाड्नु भएन है।
त्यही हो लुङ्गा। मैले पनि खासै त्यस्तो भविष्य नै सोचेर चाहिँ मेरो पेसा नै यही हुन्छ कि भन्ने हिसाबले त मैले गरेको त होइन, तर परदेशमा यसो छुट्टीको दिन पनि बोर लाग्ने, यसो यताउति हिँड्दाखेरि चाहिँ सम्झना यसो पछिसम्मको लागि होइन, यसो साथीहरूसँग पनि बोलेको हिँडेको घुमेको कुराहरू भेटघाट भएको होइन, यसो पछिसम्म पनि हामी यसो हेर्न स्मरण गर्न पाइन्छ नि त।
हजुर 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 हजुर
हो, त्यो कारणले चाहिँ यसो बनाउँछु, कहिले हाल्ने गर्छु होइन।
हजुर
यस्तै छ, तपाईँसँग पनि भेटघाट भयो। अब गफ गर्दै गफ गर्दै पार्कतिर जाउँ होइन, यसो
हजुर हुन्छ। म नि आज घुम्नको लागि मात्रै आएको, म कुद्न सक्दिनँ।
तरुनीहरू छन् भने हेरौँ बोलचाल।
अब तरुनीहरू त हुन्छ, अब तरुनीहरूलाई त बोलाउने कुरा हुँदैन भरे।
साँच्ची हाम्रो लुङ्गाको बिहे भएकै छैन हौ।
औ म त बुढो मान्छे पो त, 40 वर्ष पुगिसक्यो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
हो र, 40 त होइन होला, अलि
हो नि हजुर, म त बुढो मान्छे हो।
बुढो त होइन, भर्खरकै देख्छु खै म त।
होइन, म मान्छे मात्रै भर्खरको, उमेर त बुढो भइसकेको मान्छे हो नि।
हो र,
हजुर, अब मेरो त नानीहरू पनि 3 जना छन्, बुढो मान्छे हो नि म त।
ओहो
अब तरुनीहरू पनि हेर्दिनँ, आँखाले पनि देख्दैन।
ल ठिक छ, बधाई छ हाम्रो लुङ्गाको यो प्रगति भइसक्यो, बिहा स्याहा गर्नुभयो, छोराछोरी भइसक्यो दुई तिनवटा होइन, धेरै धेरै अघि बढ्नु भइसक्यो, सफल भइसक्नु तपाईँहरू होइन।
हजुर हजुर हजुर
हामी त बाँकी नै छ सबै कुराहरू, भर्खर परदेशमा आफ्नो कमाउन, त्यसपछि नेपाल जाउँला, त्यसपछि नेपाल जाने, त्यसपछि फेरि धेर थोर कमाएर नेपाल जाने होइन, बिहा स्याहा गर्ने भन्ने त्यही हो, सबै सपनाहरू चाहिँ बाँकी नै छ होइन।
हजुर
तपाईँहरू त धेरै सफल भइसकेका मान्छे हो नि।
एकदम सफल भन्दा पनि जिन्दगी चाहिँ चलाउनु चलाइरहेको छ अहिलेसम्म।
हजुर हो र,
चलिरहेको छ भनौँ न, हामीले त के चलाएको भनेर। अन्त त्यस्तो छ, सफल चाहिँ भन्नु मिल्दैन, किनभनेदेखि सफल भएको मान्छे चाहिँ बिहे गरेपछि आफ्नो परिवारसँगै बसिरहनु पायो भने त्यो चाहिँ एकदम सफल हो।
हजुर
आर्थिक स्थिति है, आर्थिक स्थितिमा एकदम मजबुत रहनु पर्यो।
हजुर
अब हामी त नेपालको त अब स्थिति नै त्यही छ, केही कुराहरू त्यहाँनिर नेपालमा गर्न सकिँदैन, बिजनेस गर्न सकिँदैन, काम गरेर खाने ठाउँ छैन।
त्यही हो।
अब स्थिति एकदमै नाजुक छ नेपालको होइन, भन्दाखेरि आफूलाई लाज लाग्छ आफ्नो देशको विपक्षमा होइन बोल्यो भन्ने हुन्छ।
हजुर
नेपालमा केही छैन, धेरै पढेको, हामी त नपढेको मान्छे, हामी 8-10 क्लास पढेको मान्छेले नेपालमा गर्ने कुरो केही नै छैन।
हजुर
सिप छैन पहिलो कुरो, सिप भएर पनि मान्छेले गर्ने ठाउँ छैन, स्कोप भन्छ नि त्यो छैन नेपालमा।
हजुर
त्यो भएपछि अब हामीले बिहे गरे पछाडि परिवार छोडेर परदेशिनु चाहिँ हाम्रो एउटा बाध्यता हो नेपालीहरूको। अब
पक्कै पनि हो। अनि लुङ्गा हजुरको नाम पनि बिर्सेँ यार, मैले त नामै बिर्सेँ हजुर।
मेरो चाहिँ अब साँच्चैको नाम भन्नु पऱ्यो भने चाहिँ तपाईँ हाँस्नुहुन्छ होला।
किन हो त्यस्तो कमेडी नाम छ र हजुरको?
कमेडी होइन नि, धेरै राम्रो नाम छ नि।
हो र, कस्तो हो सुन्दिनँ त यसो यार, मलाई त कस्तो सुनौँ सुनौँ लाग्यो, हाँस उठ्ने खालको भन्दाखेरि त लास्टै हँसाउने खालको नाम छ कि के हो, सुनौँ न त।
मेरो हजुर हजुर एकदमै हँसाउने खालको नाम छ नि, मानवीर।
मानवीर।
मानवीर लिम्बू हो मेरो चाहिँ खासमा चाहिँ।
हजुर
तर अब मलाई अब पछाडि अलिक ठुलो हुँदै गएपछि मान्छेले परिवर्तन गर्ने नाम चाहिँ विपन आङथुपो लिम्बू भनेर चिनिएको छ, अहिले चाहिँ चिनिएको छु भनौँ न।
कहाँ घर कहाँ? अनि नाम त थाहा भयो होइन, घर चाहिँ पूर्व त भन्नुभयो, कुन ठाउँ मलाई ठ्याक्कै थाहा भएन नि त, बिर्सेँ भन्नुभयो भने।
मेरो घर चाहिँ मेरो ठिकै छ त, मेरो पूर्व पाँचथर हो, पुर्खौली।
हजुर
र अहिले पनि आमा बुवा चाहिँ माथि नै हुन्छ। म चाहिँ 8-10 साल भयो झापातिर झरेर बसेको छु। अनि मेरो परिवार अहिले चाहिँ भए पनि झापामै छ।
ए बसोबास झापामै अहिले? ए
तर मेरो आमा बुवाहरू र मेरो घर पुर्खौली चाहिँ माथि पहाड पाँचथरै हो।
ए अनि हजुर त अनि के अरे कति साल भयो आएको यहाँ?
म आएको त 3 साल हुन लाग्यो, अब 2 साल कम्प्लिट भएर 3 साल लाग्यो।
यो चाहिँ सेकेन्ड टर्म हो, मेरो सेकेन्डचोटि हो यहाँ मलेसिया आएको।
ए
मैले योभन्दा धेरै वर्ष अगाडि
पहिला चाहिँ कति वर्ष बसेर फर्किनु
म 3 वर्ष बसेर फर्केको।
पहिला?
हजुर, म पनि पहिले पनि यो पेनाङ भन्ने ठाउँ, पेनाङकै बुकिट मिनाक आइकेएस भन्ने ठाउँमा बसेको हो।
ए हजुर।
3 वर्ष बसेर गएको। अन्त 13मा आएर म 16मा गएको, अनि पछाडि फेरि 22मा आएको।
ए
म यहाँ हेभिङ गर्छु ल, म कस्तो खतरा हेभिङ गर्छु है, तपाईँले देखाउनु ल तपाईँको।
ल आउँदा आउँदै हाम्रो लुङ्गाजी यस्तो यस्तो पनि गर्नुहुन्छ उहाँले होइन। अब अलिकति बिमारी गोडामा घाउ भए पनि उहाँलाई चाहिँ अब जोगिङ फिटनेस भन्ने कुरा चाहिँ एकदम चाहिने रे होइन, नभई नहुने गर्नै पर्ने, बिमारी हुँदा पनि भनेर चाहिँ गर्दै हुनुहुन्छ।
खतरा गयो
खत्रै गर्नु होला।
होइन, कुद्न मिल्दैन त्यही भएर।
ठिकै छ त, ठिकै छ। अब ऊ त्यहाँनिर अलिकति शीतल रहेछ होइन, त्यहाँ चाहिँ मजाले गएर गफसफ गरौँ बसौँ होइन त्यहाँ।
हजुर हजुर, हुन्छ हजुर, त्यहाँनिर बस्ने ठाउँ पनि छ है, बस्ने ठाउँ त्यही हो। म अब हाम्रो कुरा त त्यही त हो, हाम्रो पारिवारिक कुराहरू भयो। अब रमाइलो कुराहरू चाहिँ ए यतातिर सोल्टिनीहरू हुनुहुन्छ। हामी बस्ने भनेको त उहाँ गएर बस्नुभयो, के गर्ने, हामी कहाँ गएर बस्ने?
ठिकै छ। हामी यहीँ बस्ने, भुइँतिर बस्नु न।
उहाँनिर ठिक छ उता।
अँ त्यहाँ बस्नु त है। अनि ठिकै छ। अनि आएको यहाँ आएको 3 साल भयो। अनि कुन कम्पनी हो के हो जानकारी पाउन त हामी पनि यसो।
कम्पनी चाहिँ हाम्रो United Malayan Flour Group of Company हो।
हजुर, त्यहीँ जाउँ न त, खाली भएपछि है।
अन्त हुन्छ हजुर हुन्छ, त्यो चाहिँ एकदम राम्रो थियो कम्पनी।
हाम्रो चेलीबेटी जान हुनुहुन्थ्यो, जानु। हजुर
तर अहिले चाहिँ कम्पनीको हालत एकदमै, यो मलेसियामा बेसिक स्यालेरी 1700 भइकन कम्पनीले ओटी काटेको छ प्रायः जसो धेरै कम्पनीले।
हजुर।
अन्त ओभर टाइम काट्नु साथसाथै महँगी पनि बढाएको छ अहिले मलेसियामा, पहिले जस्तो छैन।
हजुर।
हामी पहिलोचोटि आउँदाखेरि 2013मा आउँदाखेरि धेरै सस्तो थियो त्यतिखेर, हामी 598 बेसिकमा आएको, तर जाने बेलामा 900 भएको थियो।
हजुर।
तर अहिले त्यो स्थिति छैन। त्यतिखेर हामीले 598 बेसिक हुँदाखेरि पनि 2000-2500 थापिन्थ्यो। अहिले अब 1700 बेसिक हुँदा त्यही 1800 1900, धेरैमा माथि गयो भने होइन भनेदेखि त्यही हो, अब रुमको काट्ने यताउता काट्ने गरेर त्यो बेसिक चाहिँ आउँछ।
ए भनेपछि अब आएको 3 वर्ष लगभग हुन लाग्यो।
हजुर हजुर, 3 वर्ष हुन लाग्यो भन्दा पनि 3 वर्ष हुन त लागि त अलिक टाइम छ।
3 वर्ष टिक्यो,
के हो अब 3 वर्ष रनिङ अहिले।
3 वर्षमा टिक्यो भन्नुभयो। अब पहिला आउँदाखेरि खासै थोरै स्यालेरी थियो, त्यो समय पनि त्यस्तै थियो त्यतिखेर होइन।
हजुर हजुर
सँगसँगै अब अहिले त बेसिक स्यालेरी 1700 पनि भइसक्यो, तपाईँहरूले पनि पाउनु भएको होइन, जनवरीकोबाटै सुरु भइसक्यो होइन।
हजुर हजुर, पाइ हामीले त अस्ति जनवरीदेखि नै सुरु भइसक्यो। हजुर हजुर, जनवरीदेखि नै हामीले 1700 बेसिक।
भनेपछि कम्पनी राम्रो छ।
कम्पनी त राम्रो हो, कम्पनीको बारेमा चाहिँ भन्नुपर्दाखेरि कम्पनी चाहिँ एकदम राम्रो छ।
अनि
अब बेनिफिटहरू धेरै राम्रो छ कम्पनीले दिने होइन।
सँगसँगै अब हाम्रो दर्शकहरूले चाहिँ युट्युबमा भिडियो हेर्नुहुन्छ होइन, तपाईँ मेरो नाम विष्णु होइन, तपाईँको नाम विपिन होइन।
हजुर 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 हजुर
विपिन र विष्णुको हिँड्दै हिँड्दै भेट भयो, भ्लगमा कुराकानी भयो होइन, गफ सुन्नु होला, कुराकानी सुन्नु होला।
हजुर
हामी फेरि मलेसियादेखि छौँ होइन।
हजुर,
सँगसँगै अनि हजुर चाहिँ घर पूर्व ताप्लेजुङ, पाँचथर बसोबास झापा होइन।
पाँच थर, पाँच थर। हजुर हजुर
यदि सर्पले झापालीलाई टोक्यो भने सर्पलाई विष लाग्छ।
सँगसँगै झापामा बसेर पनि अब तपाईँ आएको यत्रो समय भयो, अनि आउँदाखेरि के कति लागतहरू के कस्तो लाग्यो, अनि कहाँबाट आउनुभयो, त्यो कुराहरू पनि यसो जानकारी गराइदिनुहोस् न त, हाम्रो दर्शकहरूले पनि बुझ्नुहुन्थ्यो कि यसो।
हजुर। हुन्छ, म त्यो कुरामा पनि तपाईँलाई भन्छु। हामी चाहिँ नेपालको चाहिँ कम्पनी मेन पावर कम्पनी भनेको चाहिँ जुन चाहिँ अब एयरपोर्ट नजिक शम्भु मार्गमा रहेको छ, ठुलो बिल्डिङ रहेको छ।
हजुर हजुर
त्यहाँका अब डाइरेक्टर हुनुहुन्छ। त्यो कम्पनीले चाहिँ एथिकल रिक्वायरमेन्ट भन्छ, जिरो कस्टमा चाहिँ मलेसिया अहिले पठाइराख्नु भएको छ।
हजुर।
हामी चाहिँ त्यहीँबाट जिरो कस्टमा एक रुपियाँ पैसा खर्च नगरिकन उल्टै उहाँहरूले नै मेडिकलको सबै पैसा दिने अनि बाटो खर्च दिएर अनि पासपोर्ट बनाउने खर्च दिएर पनि हामीलाई पठाउनु भएको, हामी त्यहाँबाट आएको।
यो सेकेन्डचोटि चाहिँ, पहिलोचोटि पनि म पहिलोचोटि आउँदाखेरि चाहिँ मैले पैसा तिरेर आएको थिएँ।
हजुर।
त्यतिखेर चाहिँ यो जिरो कस्ट भन्ने थिएन।
हजुर।
त्योभन्दा अगाडि चाहिँ सबैभन्दा पहिले जिरो कस्टमै मात्रै धेरै मान्छेहरूले पठाइराख्नु भएको छ। एकदम राम्रो छ,
भनेपछि हजुर निःशुल्क फ्री भिसा फ्री टिकटमा इथिकल माध्यमबाट चाहिँ आउनु सफल हुनुभयो।
एकदमै निःशुल्क। हजुर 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 एकदमै।
Congratulations, great successful person.
अनि कस्तो लाग्यो तपाईँलाई? जे होस् खुसी हुनुहुन्छ जे होस् होइन?
खुसी, अब खुसी त नहुने कुरै भएन, किनभनेदेखि मलेसिया आउनको लागि मान्छे।
लागत त्यही त, लागत भनेको मान्छेले चाहिँ अब 3-4 लाख 5 लाखसम्म नै तिरेर आए, तपाईँ चाहिँ निःशुल्क फ्री टिकट फ्री भिसामा आउनु पाउँदा चाहिँ त्यतिमा आएर पनि महिनाको यहाँ चाहिँ मजाले होइन वर्षको 5-6 लाख कमाइरहनु भएको छ, एकदम खुसी हुनुहुन्छ।
हजुर हजुर एकदमै। हजुर एकदमै एकदमै खुसी। अब खुसी नहुने कुरा त भएन नि होइन।
त्यही त,
अब जिरो एकदमै फ्री भिसा फ्री टिकटमा आएर अब यतिको पनि राम्रै भइरहेछ।
त्यही त।
अब योभन्दा पनि नराम्रो पनि कम्पनीहरू छन् होइन।
हजुर
अब पहिलो कुरो त के भन्न चाहन्छु भनेदेखि यहाँ अहिले हाम्रो भिडियो हेरिराख्नु भएको साथीहरूलाई, दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भनेदेखि
हजुर।
पहिला अलि पत्याएको थिएन, अनि फोन गरेर जाँदाखेरि त्यसपछि पत्याएँ। आफू गइसकेपछि अब पत्यार लाग्यो।
तिमीले वाट्सएप।
आफ्नो नसिबमा जति छ त्यति नै पाउने हो, बल गरेर त हुँदैन।
त्यही हो, एकदमै हो।
अब होला मान्छेहरूले यही मलेसियामा पनि अहिले 1.5-2 लाख रुपियाँ कमाउनु सफल भइराख्नु भएको छ होइन।
हजुर
उहाँहरूको मेहनत परिश्रम र उहाँहरूको जुन लक छ नि, गुड लक, त्यसले गर्दाखेरि पनि उहाँहरूले त्यो पाउनुभएको छ।
हजुर।
हामीले अब 50-60 हजार पैसा मन्थली कमाइरहेको छौँ, त्यसमा पनि हामी खुसी हुनुपर्छ र जति छ त्यतिमै खुसी हुनु सिक्नुपर्ने चाहिँ म एउटा भन्न चाहन्छु।
ल ठिक छ, खुसी लाग्यो होइन।
हजुर
अब सँगसँगै अब युट्युबमा भिडियो जति दर्शकहरूले हेर्दै हुनुहुन्छ तपाईँहरू पनि यदि चाहनुहुन्छ भने चाहिँ फ्री भिसा फ्री टिकटमा चाहिँ मलेसियामा आउन सक्नुहुन्छ।
हजुर हजुर।
अहिले बन्द छ कि खुल्ला छ, यस सम्बन्धी तपाईँलाई के छ जानकारी?
यो अहिले तत्काल चाहिँ बन्द छ। अहिले मलेसिया सरकारबाट कुनै देशबाट पनि अहिले कामदारहरू ल्याइराखेको छैन, बन्द नै छ।
हजुर।
अब योभन्दा अगाडि प्लान्टेसन सेक्टरमा चाहिँ 1800 1700-1800 जना कामदारको माग गएको थियो अरे।
हजुर।
अरे कुरा त्यो पनि अब कन्फर्म हामीलाई थाहा भएन। र त्यहाँ पनि मान्छे आइसक्नु भयो अरे, अब कतिपय मान्छेहरू आइसक्नु भएछ। र जुन यो फ्याक्ट्री सेक्टरतिर अब र हरेक अरू सेक्टरतिर चाहिँ अहिले बन्द छ अहिले तत्कालको लागि चाहिँ।
हजुर हजुर।
र कतिपय मान्छेहरूले अब दलालहरूले अब अहिले पनि खुलेको छ, गर्ने हो, आउनुहोस् मेडिकल गराउँछु भन्ने कुराहरू चाहिँ एकदमै त्यो चाहिँ फेक कुरा हो, झुटो कुरा गरेर कतिपय मान्छेहरूलाई फसाइरहेको छ होइन।
झुटो कुरा हो, फसाइरहनु भएको छ।
त्यो नजानु होला, अहिले बन्द छ।
ठिकै छ। ए
खुलेपछि अब वैदेशिक रोजगार विभागले अब खुलेपछि अवश्य पनि तपाईँहरूले वैदेशिक रोजगार विभागको सबै मान्छेले डिजिटल फोन होइन, अब फोन चलाउनुहुन्छ, सामाजिक सञ्जालहरू हेर्नुहुन्छ, हरेक कुराहरूबाट थाहा पाइहाल्नुहुन्छ।
हजुर हजुर
अहिले तत्कालको लागि चाहिँ बन्द छ।
हजुर
खुल्ने बित्तिकै तपाईँहरूले अब गएर जोडिराख्नु भयो भने भोलि तपाईँलाई सजिलो हुन्छ, बुझिराख्नुहोस्, त्यहाँको अब डाइरेक्टर, त्यहाँको स्टाफहरूसँग चिनजान गर्नुहोस्।
हजुर हजुर।
यो मैले भन्न खोजेको होइन कि उहाँहरूसँग चिनजान गरेर मात्रै जिरो कस्टमा आउनु पाइन्छ भन्ने भनाइ होइन। जो फ्रेसरहरू अब कहिले नचिनेको मान्छेहरू पनि आउन सकिन्छ, तर केही मात्रामा अब उहाँहरूसँग चिनजान भइरहेको छ भनेदेखि कहिले अब आउँछ रिक्वायरमेन्टहरू, कहिले आउँछ होइन, त्यो सब बुझ्न सजिलो हुन्छ। र उहाँहरूको पनि फेसबुक पेज छ, फेसबुक पेज पनि तपाईँहरूले सर्च गरेर फेसबुकमा सर्च गरेर फलो गरिराख्न सक्नुहुन्छ।
ल ठिकै छ गाइज, सँगसँगै अब यस विषयमा थप होइन, मलेसिया खुलेपछि यस विषयमा थप पूर्ण जानकारी पाउन होइन, फ्री भिसा फ्री टिकटमा कम्पनीको बारेमा, मेन पावरहरूको बारेमा केही कुराहरू जानकारी पाउनलाई जस्तै हामीलाई पनि कमेन्ट गरेर चाहिँ कन्ट्याक्ट गरेर नि बुझ्न सक्नुहुन्छ होइन।
हजुर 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 हजुर।
मेन पावरलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? धेरै धेरै
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब होइन, अब हामीले फ्री भिसा फ्री टिकटमा आउन पाएछ, यो नै अब भनौँ न अब हामीले एउटा ठुलै अचिभमेन्ट मान्नुपर्छ हामीले होइन।
हजुर त्यही त। ल ठिक छ होइन, अब खुसी लाग्यो तपाईँसँग आज भेटघाट भयो, जस कुराकानी चाहिँ मिठो भयो, एउटा मोटिभेसन भयो, इन्फर्मेसन भयो होइन।
हजुर हजुर हजुर,
दर्शक हेर्ने दर्शकहरूलाई पनि केही सल्लाह सुझाव पक्कै पनि मिल्यो जस्तो लाग्यो मलाई होइन।
पक्कै पनि अब उहाँहरूले अब सकारात्मक तरिकाले हेर्नुभयो भने ठिकै छ होइन।
अनि त्यही त
ए यो गफ मलेसियामा गएर गफ हान्न थालेछ भनेर सोच्नुहुन्छ भनेदेखि अब त्यही तरिकाले तपाईँहरूले जुन तरिकाले बुझ्नुहुन्छ त्यही तरिकाले बुझ्नुहोस् भन्न चाहन्छु।
सोच्नुहुन्छ भने होइन, त्यही त ठिक छ होइन, ठिक छ। अनि अब मलेसियामा त पीडा छ होइन, अब 3 वर्ष भयो घर फ्यामिली भेट्न पाइएको छैन, गर्लफ्रेन्ड छन् कि छैनन् तपाईँ?
गर्लफ्रेन्ड त तपाईँको
मलेसिया आएर बनाउनु भएको छ कि छैन?
मैले होइन, मैले पहिले धेरै नै अब धेरै अगाडि नै अब गर्लफ्रेन्ड त बनाएको हो।
समस्या? हजुर हजुर हजुर।
जब मैले बिहे गरेँ, बिहे गरे पछाडि मेरो गर्लफ्रेन्ड एकजना
ए थियो?
हुनुहुन्छ अहिले पनि।
ए भनेपछि अब बिहे गर्नु अगाडि थियो?
होइन, अहिले पनि हुनुहुन्छ।
ए जस गर्लफ्रेन्डलाई नै श्रीमतीको रूपमा बिहा गर्नुभयो, बिहा गरेपछि श्रीमती भयो नि त होइन।
हो, म चाहिँ अब मेरो श्रीमतीलाई नै गर्लफ्रेन्डको नजरले हेर्छु।
ल ठिक छ,
उहाँ चाहिँ मेरो साथी एकदमै होइन, जीवनसङ्गिनी, उहाँ नै मेरो गर्लफ्रेन्ड अनि उहाँ नै मेरो श्रीमती, सबै थोक।
ल ठिक छ। ल एकदमै राम्रो कुरा गर्नुभयो सँगसँगै। अनि हजुर त बिहा गर्ने म्यारिड, अनि घर फ्यामिलीको आफ्नो बुढीको माया कुनै बेला होइन, काम गर्दै जाँदा एक्लै हिँड्दै गर्दा कतिको सम्झना आउने गर्छ तपाईँलाई?
हजुर हजुर हजुर।
मायाको अन्तिम परीक्षा भनेकै पर्खाइ हो। पर्खिनेहरू फर्किनेको आशमा हुन्छन्। तँलाई त।
तपाईँको अब घर परिवार, आफ्नो बालबच्चा,
सम्झनाहरूले चाहिँ कतिको पिरल्ने गर्छ?
परदेशी, त्यो कुरा त परदेशीलाई सोद्धाखेरि तपाईँलाई पनि केही मात्रामा त अब हुन्छ, किनभने तपाईँले आमा बुवा, भाइ बहिनी, दाजु बहिनी होइन, दाजुभाइ, उहाँहरूको सम्झना तपाईँलाई जति सताउँछ हरेक परदेशमा रहनुहुने, आफ्नो परिवार छोडेर परदेशमा रहनुहुने हरेक दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूलाई पनि सायदै सताउँछ र मलाई पनि सताउँछ, अभियसली सबैलाई सताउँछ।
हजुर हजुर, सताउँछ, जे होस् याद आउँछ होइन।
हजुर, या त आउने कुरा भइहाल्यो नि।
त्यही त।
अब
अनि अब ठिकै छ। अब हजुरको के छ विचार? अनि अब 5-10 वर्ष बस्ने विचार छ कि केही छुट्टीमा जाने आउने विचार छ कि के कस्तो सोच बनाउनु भएको छ?
मेरो विचार त अब के छ भन्दाखेरि अहिले तत्काल नेपालमा गएर पनि काम छैन। नेपाल गएर अब तत्काल नेपाल गएर अर्को देश जानको लागि पनि लागत धेरै लाग्छ, पैसा ब्यालेन्स हामीसँग भएको त अहिले ब्यालेन्स हुँदैन, किनभनेदेखि परिवार भएको छोराछोरी पढिरहेको होइन अवस्थामा अब ब्यालेन्स हुँदैन।
त्यही त। एकदम एकदम।
ब्यालेन्स नभएपछि के हुन्छ भनेदेखि अब त्यसको लागि चाहिँ अब एकदमै लङ टर्म सोच चाहिँ मैले के राखेको छ भनेदेखि अब 2 साल जति चाहिँ बस्ने सोच राखेको छु सर।
अझै
अब 2 साल जति बस्छु, तर म अर्को सालतिर छुट्टीमा जान सक्छु सायदै,
ए
आफ्नै गाउँ फर्किआए।
ठिकै छ।
किनभनेदेखि परिवारलाई पनि समय दिनु पऱ्यो होइन। पैसा पैसा भनेर पैसा पैसाको पछि कुद्दा कुद्दै बुढो भइसक्यो, यो पैसाले कहिले साथ दिएन।
हजुर
साथ दिने भनेको परिवार हो, परिवारलाई आफूले साथ दिन सकेन भनेदेखि, एउटा समय दिन सकेन भनेदेखि पैसाको मात्रै के अर्थ रहेर।
एकदम ठिक भन्नुभयो। अनि सँगसँगै मैले तपाईँसँग केही कुराहरू गर्दा गर्दै होइन, कुराकानी त मिठो पनि भयो, एउटा मोटिभेसन पनि भयो, इन्फर्मेटिभ पनि भयो होइन।
हजुर हजुर हजुर।
सँगसँगै हजुरलाई मैले केही कुरा छुट्याएँ जस्तो लाग्यो। नेपालमा हुँदा हजुर के गर्नुहुन्थ्यो?
म नेपालमा हुँदाखेरि चाहिँ मैले अब भनौँ न सामान्य लेबर काम गर्थेँ।
हजुर, घर बनाउने?
घर बनाउनेदेखि लिएर म ट्र्याक्टरमा काम पनि गर्थेँ सायदै।
हजुर
अनि अरू भनेको मेरो मेन आफूमा भएको खुबी भनेको चाहिँ केही नै छैन, किनभनेदेखि म पहिले अब 2013मा म विदेश हिँड्न सुरु गरेको, त्यस पछाडि विदेशमा आउने, विदेशमा भएको अब जुन आफ्नो एचिभमेन्ट हुन्छ, आफूले काम सिकिसकेको हुन्छ, अब त्यो काम अर्को ठाउँ युटिलाइज गर्ने ठाउँ नभएपछि आफूसँग भएको सिपलाई युटिलाइज गर्ने ठाउँै हुँदैन।
हजुर हजुर हजुर
किनभनेदेखि हामीले अब जब विदेशमा गरेको सिप युटिलाइज गर्नको लागि त्यही तरिकाको ठाउँ आफूले पाउन नसकेपछि नेपालमा गएर हामीले गर्ने भनेको त लेबर काम नै हो।
हजुर
जति पनि विदेशी मान्छे दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले विदेशमा जति नै राम्रो काम गरे पनि त्यो काम नेपालमा पाउनुहुन्न।
त्यही हो एकदम।
गएर गर्ने भनेको फार्मिङ, किसान, खेती किसान नै गर्ने हो।
त्यही हो। हजुर
र अब अलिकति अब टाउन एरियामा बस्नुहुन्छ भनेदेखि त त्यही हो, लेबर कामै गर्ने हो।
ए त्यही त, ठिक छ। अब जे होस् नेपालमा हुँदा लेबर काम ज्यामी काम गर्नुहुन्थ्यो, त्यही हो भने बेलामा पैसा दिँदैनन् ठेकदारले होइन, अथवा साहुले पनि दिँदैनन्।
हजुर। हजुर हजुर
आफ्नो जे होस् घर परिवार जीविका चलाउन फ्यामिलीलाई चाहिँ अलिकति समस्या पर्दा पनि समस्या टार्न सकिएको थिएन होइन।
हजुर हजुर, एकदमै, त्यो त एकदमै।
त्यो कारणले चाहिँ यहाँ आइएको छ।
हजुर
अब ओटीसोटी खासै नचले पनि होइन, केही महिनाको चाहिँ भनौँ न 40-45 हजार कमाए पनि जे होस् खुसी नै देखिनुहुन्छ हजुर, खुसी हुनुहुन्छ?
हजुर हजुर, खुसी नै छु भन्नुपर्छ। अब अफ सिजनमा सिजनेबल हुन्छ नेपाल, प्रायः जसो मलेसियामा जुन फुड कम्पनीहरू सिजनेबल हुन्छ।
हजुर
सिजनमा 2-4 महिना सिजनमा राम्रै चल्छन् ओभर टाइमहरू।
हजुर
अब के भन्दाखेरि सधैँ एकै नाचले कम्पनीहरू चल्दैन।
हजुर
अब कुनै साल राम्रो चल्ला, डिमान्ड आएअनुसार हुन्छ।
हजुर।
कम्पनीले राम्रो डिमान्ड ल्यायो भनेदेखि आफूले ओभर टाइम पनि पाउन सकिन्छ। अन्त ठिकै छु, खुसी छु र खुसी नै लाग्छ, किनभनेदेखि राम्रै लाग्छ।
यिनीहरू कहाँको रहेछ बोल्ने?
नबोलाउनु मलाई, नबोलाउनु, No no.
हेलो, नेपाली।
प्यारी समझ गई।
नेपाली भने पानी बिर्सेर गएको
होइन, अघि राखेर गयो, उनीहरूले राखेर जाएन, अघि बस्न आँटेको।
ए नेपाली होइन छ यिनीहरू होइन।
होइन, कहाँ नेपाली हुनु?
लगाइ चाहिँ हामीले चाहिँ दुईजना चेलीबेटी देखाएको छौँ, नेपाली जस्तो लाग्यो होइन रहेछ होइन।
होइन नि, नेपाली भएर बोलिहाल्छ नि।
हेर्दा चाहिँ ठ्याक्कै नेपाली जस्तो फेस होइन, तर होइन रहेछ गाइस। ल मिठो कुराकानी सँगसँगै होइन हाम्रो विपिन सरसँग चाहिँ यो भलाकुसारी, आजको भलाकुसारी चाहिँ एकदमै राम्रो लाग्यो होइन।
हजुर।
त्यस आफ्नो जीवनमा घटेको घटनाहरू जस्तै आफ्नो जीवनी केही
हजुर हजुर, जीवनी, जीवनी भन्दा पनि भोगाइहरू।
जीवनी भोगाइहरू चाहिँ केही कुराहरू सेयर गर्नुभयो र हाम्रो युट्युबमा देख्नुहुने दर्शकहरूले पनि केही कुरा अवश्य पनि यो भिडियोबाट सिक्नुहुन्छ भन्ने म आशा गर्दछु होइन।
हजुर हजुर
एकदमै खुसी लाग्यो। फेरि फेरि पनि भेटघाट गर्दै गरौँला।
हजुर, हुन्छ हुन्छ।
अब फिटनेस जोगिङमा आउँदा भेट हुने हो कहिलेकाहीँ होइन, फेरि फेरि पनि भेट्दै गरौँला।
हजुर हजुर
खुसी लाग्यो।
हजुर, मलाई पनि एकदमै खुसी लाग्यो। अब तपाईँको जुन यो भ्लग हेर्नुहुन्छ, युट्युबमा हेर्नुहुने दर्शक श्रोताहरूलाई चाहिँ उहाँलाई साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर ल यति भन्दै अब हामी बाई बाई भनेर हात हलाउँ।
हजुर, बाई ल त, नेक्स्ट टाइम भेट्न।
बाई बाई। ल सँगसँगै अब मेरो यो युट्युब च्यानल बिके रियाक्सन भ्लग हो होइन, र दर्शकहरूलाई चाहिँ यसो केही सुझाव सल्लाह तपाईँको के के छ मिठो एउटा जाओस् न त लास्टमा।
हजुर हजुर।
दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि उहाँको बिक्की रियाक्सन भ्लगलाई चाहिँ तपाईँहरूले माया गरिदिनु होला, साथ सहयोग गरिदिनु होला होइन। धेरैभन्दा धेरै उहाँको एकदमै राम्रो राम्रो कन्टेन्टमा भिडियोहरू लिएर आउनुहुन्छ होइन। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ल हस् त, ओके बाई बाई। ल गाइज, र म पनि अब लाग्छु, हाम्रो सरसँग चाहिँ भेटघाट भयो, मिठो कुराकानी भयो। अब राति राति पनि हुन थाल्यो गाइज। ल म चाहिँ अब बिस्तारै होस्टेलतिर लाग्दैछु होइन, बिस्तारै होस्टेलतिर लाग्छु गाइज। हाम्रोमा लुङ्गा सर बस्दै हुनुहुन्छ, म चाहिँ छुटिसकेको छु। र सँगसँगै म चाहिँ बिस्तारै बिस्तारै अब घाम अस्ताउँदै गयो गाइज, म पनि अब होस्टेलतिर जाँदैछु। ल बिक्की रियाक्सन भ्लगलाई चाहिँ माया गरेर साथ सपोर्ट गर्नु होला गाइज। ल सँगसँगै यस्तै मोटिभेट भिडियोहरू भ्लगहरू हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye.